Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ म सुकेधारा जाँदैछु। अहिले चाहिँ यहाँ कालीमाटी कुलेश्वरबाट निस्केको के म चाहिँ सुकेधारा जाँदैछु, किनभने मेरो त यहाँ ड्राइभिङ सेन्टरमा ड्राइभ सिकिरहेको छु कि मैले ट्याक्सी, अनि त्यही भएर चाहिँ त्यहाँ पुग्नुपर्ने छ। म चाहिँ भर्खर उठेर होइन, अनि यहाँबाट निस्केको, सुकेधारा पुग्छ। त्यहाँ आधी घन्टाको ड्राइभिङ हुन्छ, त्यहाँ चाहिँ अलिक लाइन बस्नुपर्ने हुन्छ कि टोकन सिस्टम छ, अनि त्यही भएर चाहिँ लाइन बस्नुपर्ने चाहिँ अलिकति चाँडै गयो भने आफ्नो टर्न चाँडै आउँछ, त्यही भएर होइन, त्यही भएर जाँदैछु। कालीमाटी आइपुगेको छु होइन अहिले चाहिँ। त्यहाँको ड्राइभिङ सेन्टरमा ट्याक्सीहरू चलाउनु मजा आउँछ। जापान सिंह हामीले। Oh my god, oh my god, oh my god, oh चिसो, यस्तो चिसो छ नि अम्बो काठमाडौँमा के बिना चिसो भएको यो कसम भने। अनि त्यही नै हो, आज चाहिँ मेरो त्यो सुकेधारासम्मको मात्र हो। सुकेधारा जानुपर्छ, त्यहाँ गएर आफ्नो एटेन्डेन्स हुन्छ, अनि त्यो एटेन्डेन्स गऱ्यो, त्यसपछि टोकन सोकन लियो होइन। अनि कति पछि आउँछ टर्न टोकन। अनि मेरो चाहिँ फेरि बाहिर सिफ्ट गरेर छ कि अहिले, फेरि भित्र चलाउने होइन। अहिले मैले चाहिँ 1 मन्थको कोर्स लिएको थिएँ होइन, 1 मन्थको कोर्स लिए भएर चाहिँ 15 दिन बाहिर 15 दिन भित्र भन्ने हुँदो रहेछ। बाहिर भनेको चाहिँ रोडमा कुदाउँछ होइन, पहिला रोडमा कुदाएर हातहरू बसिसकेपछि चाहिँ अनि भित्र हो कि, अनि त्यसपछि बल्ल भित्र हुन्छ। मेरो त त्यही 7-8 दिन पुग्यो, बल्ल धेरै भएको छैन। अनि बाहिर चलाउँदैछु अहिले चाहिँ मैले, बाहिर चलाएर मलाई चाहिँ सिफ्ट गर्छु भित्र भन्ने जस्तो कुरा भइरहेको थियो कि, सिफ्ट हुन्छ कि हुँदैन चाहिँ थाहा छैन अहिले। त्यही नै हो, बाहिर यस्तो उता रोडमा क्या, निलो पुलतिर खोलै खोलाको रोडमा चलाउनुपर्छ पहिला चाहिँ, अनि त्यसपछि चाहिँ बल्ल भित्र एटहरूमा हाल्ने रहेछ क्या। ओ my God, के गर्छ, कस्तो चिसो त जाडो। म चाहिँ त्रिपुरेश्वर आइपुग्न आँटिसकेँ होइन। अनि आज सायद नेपाल सुपर लिगको फाइनल पनि हो, त्यहाँ पनि हेर्न चाहिँ गइन्छ होला होइन, त्यहाँको चाहिँ छुट्टै भिडियो आउँछ। हामी सुपर लिग हेर्न चाहिँ जान्छ होला जस्तो लाग्दैछ, तर जान्छ पनि होला। सुपर लिग त सेमी फाइनलदेखि गेम एउटा पनि छोडेको छैन मैले चाहिँ, म नै भने नि हेरिरहेको छु। सुपर लिगको चाहिँ छुट्टै आउन सक्छ, किन मसँग झुमा छ नि त, झुमा लाएर गरौँ कि के गरौँ भइरहेको छ। भिडियो चाहिँ मैले अहिले अपलोड गरिरहेको छैन होइन, मसँग अलिकति ब्याकअप कन्टेन्ट राख्छु भनेर चाहिँ राखिरहेको छु कि, अनि त्यही भएर चाहिँ हो। ब्याकअप कन्टेन्टै छैन क्या फेरि। अब यो भिडियो पोस्ट हान्थ्यो, त्यसपछि कतै जान पाएन भने कन्टेन्टै हुँदैन नि त, अनि त्यही भएर चाहिँ एक दुई दिन अपलोड गर्दिनँ, भिडियो बनाएर बस्छु मजाले भनेर भिडियो बनाइरहेको छु कि। आज यहाँ चाहिँ फाइनल गेम हो पुरै, अहिलेदेखि मान्छेहरू छ जस्तो छ। होइन, आज के रहेछ, तिमी हालो बदल सक्दैन नि फेरि। चिसो चाहिँ लास्ट छ है अहिले चाहिँ, यस्तो बढिरहेछ आँखा हिँड्नै नसक्ने भइरहेछ भने म त रुगाखोकी लगाइरहेछ नि त, अनि त्यही माथि कस्तो ल्याङ भइरहेछ मा। त्यही नै हो गाइज होइन। म चाहिँ अहिले सुकेधारा जान आँटेको, अब एकछिन चाबेलतिर पुगेर भेट्नुपर्छ ल। अब हामी चाबेलमा पुगेर भेट्नेछौँ एकैचोटि।
है। फाइनली म चाहिँ चायवाला आइपुगिसकेँ होइन। अब चाहिँ बिहान त्यस्तो धेरै जाम छैन नि त, आज स्याटरडे पनि भयो, धेरै जाम नभएको कारणले चाहिँ होइन अलिक छिटो आइपुग्यो नि त। झन् जाम परेको भए चाहिँ लास्ट आउँथ्यो, हिजो त्यो चाहिँ 10 बजीतिर आउँथेँ होइन क्लास सकेर। अनि आज चाहिँ फ्राइडे स्याटरडे, अनि अन्त बिस्तारै गइदिउँ न त भनेर आइदिएको। दिउँसोतिर त लास्टै जाम पर्छ क्या फेरि यता, अनि अहिले चाहिँ परेको थिएन नि त, त्यही भएर चाहिँ। उताबाट भित्र छिर्नुपर्छ अब चाहिँ। टुल बक्स पानी सप्लाइस रे। हामीतिर हामी बस्ने ठाउँतिर त पानी छैन भने राम्रो, हप्तामा एकचोटि आउँछ दुईचोटि आउँछ, त्यही थापिरहेको हुन्छ औडा पानी। म परे कहाँ जान जङ्गेर हिँड्यो होला है त्यो मान्छे, लट्टै आएर चेपिदिनु पर्ने हो। हो भने जुन साइड जेब्रा क्रसिङ युज गरेको छ उहाँ नि अझ जङ्गेर हिँडिरहेको छ ल बाटो सिधै चेपिदिनु पर्ने। अस्ति मलाई त्यस्तै भने एउटा टर्निङमा साला छ्या धुवा कस्तो उठाएको यो गाडीले। त्यहाँ जाने गाडी चाहिँ धेरै नै रहेछ होइन, म पनि त्यतै जाने हो नि त। यो गाडीलाई बेला नि मेरो साला पछाडिको ब्रेक राम्रो छैन क्या। दियो त चलपल केटोले, हामी यसको पछाडितिर गइदिउँ न होइन। हामी त छिर्ने ठाउँ आइपुग्यो, गाडीभित्र छिर्नुपर्छ अनि यसलाई भेट्दै भेट्दैन नि। अब भित्र छिर्ने ठाउँ आइपुगिसक्यो अनि अझै पालो चाँडो आयो जस्तो छ। चाँडै आइहाल्छ पालो। म परेर त्यो नाम हेर्नु पऱ्यो नि त अब होइन।
टोकन लिनु है, टोकन लिनु है।
दिइसक्यो।
ए ल
भाइ के भयो भने नि, यो टोकन लिएको 12 भएछ त नि, 12को टोकन पो लिएन मैले त।
हजुर ठिक छ, अब पालो तपाईँकै हो त उहाँको पछि
त्यो हो ल।
सकिसक्यो हो त्यो।
भेट्यो चाहिँ फाइनल टोकन भेट्यो किन यहाँ मलाई सिकाउने यो चाहिँ। म परेर अर्तीको
ओहो आइपुग्नु भयो? ल न ल, मेरो पनि भिडियो खिचिरहनु भएको छ कि आफै।
लगार।
बसौँ न बसौँ न।
अब बस्ने।
कफी खानुहुन्छ?
हजुर खान्छु अहिले।
कफी खानुहुन्छ? जाने बसौँ, कफी खान्छ ल, बस एकछिन बस। ऊ यता बस अनि दाइलाई पनि कफी बोलाएर होइन। ल बसौँ बस यता।
ल
गाडी एकछिनमा खाली हुन्छ ल, बाहिरको लागि है हजुरको।
अँ बाहिर ल म चाहिँ गाडी एकछिन आउँछ होइन, अब कफी सफी खाएर बसौँ यहाँ।
आउँछ अब एकछिन।
अहिले एकछिन गाडी आएपछि भेटौँला है त। फाइनली टोकनको गाडी चाहिँ नम्बर चाहिँ पाइसक्यो कि अब गाडीमा जाने हो। त्यसपछि अब ऊ माथि पुगिन्छ। यही गाडी हो होइन, अब चाहिँ पाइसक्यो हामीले, जानुपर्ने हुन्छ अब। हजुर आधी घन्टा।
गियरमा छ।
कति दिन भयो अरे?
मेरो 7 दिन भयो काटेको।
ए, गियर चेन्ज गरेर चलाउनु भएको छैन अहिलेसम्म?
चलाएको छ।
दुई हाल्नु नि। एक छैन, गाडीले जान्दैन। एक नम्बर हाल। बिस्तारै क्लच गर्ने हो। अब एक्सिलेटर लिनुहोस्। दुई हाल्ने।
के
दुई हाल्ने।
आउनु गरे ए घुम्या घुम्या गर्छु।
हजुर। सिधै कि भित्र?
यो गोप्रोलाई कति छ अहिले?
यसको कति 60 जति छ कि?
60,000?
हजुर।
बाहिरबाट ल्याएको?
यहीँ किनेको मैले। हेरी हेरी छ यसको नि मोडलको।
यहाँबाट मास्तिर जाने।
यहाँबाट भित्र।
हजुर। झरिहाल्दो रहेछ।
यता चाहिँ
लाइसेन्सको लागि हो कि बाहिर जानको लागि मात्रै सिक्नु
यो म लाइसेन्स नि निकालेँ अनि बाहिरको लागि नि दुइटै।
ए कोही फेरि बाहिर जानको लागि लाइसेन्स पनि पर्दैन भन्छ त, के हो?
यहाँनिर डकुमेन्ट बुझाउँदाखेरि त परिरहेछ नि त। अनि उहाँ गएर के अरे 2 महिना ट्रेनिङ हुँदो रहेछ फेरि।
ए ए
अनि गएपछि उहाँको 1 वर्षपछि लाइसेन्स निकाल्नुपर्छ उता गई बल्ल।
ए
कुनै मेन पाउनुहरूले नक्कली लाइसेन्स बनाएर पठाइदिँदो रहेछ, पठाउनुलाई उहाँ गएर ट्रेनिङ दिइहाल्छ कम्पनीले, त्यसरी पठाइदिँदो रहेछ।
अँ अँ दिइहाल्नु।
आज चाहिँ क्लास सकिसक्यो। अब क्लास सकिसक्यो होइन, अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ है।